안녕하세요. 네, 오늘 수업을 시작합시다. आजको क्लास हामी सुरु गर्नेछौँ। आज चाहिँ 29 च्याप्टर 제목 शीर्षकमा हेऱ्यो भने के छ, एकचोटि शीर्षक पढ्नु त। फिलिपिनरो 엽서를 보내고 싶은데요. फिलिपिनमा चाहिँ 엽서 पोस्टकार्ड हो क्या र, पोस्टकार्ड चाहिँ 보내고 싶은데요 भनेको पठाउन चाहेर हो, त्यही भएर म यहाँको भनेको अर्थ जस्तो है, पठाउन चाहन्छु मात्र भने नि हुन्छ। तर चाहिँ हो फिलिपिनरो 엽서를 보내고 싶은데요. फिलिपिनरो 엽서를 보내고 싶은데요. ल हुन्छ, हामी अउईमा जाउँ। अउईमा हेऱ्यो भने उफ्यनमुल भनेको के रे, के हो रे, हुलाक सामानहरू, त्यहाँ चिठी पत्र होस् अथवा सुप्यो पार्सलहरू हो, हो कि न हो। ल अब हेरौँ, सबभन्दा पहिला हेऱ्यो भने फ्यन्जी, फ्यन्जी भनेको चिठी, फ्यन्जी बोङथु भनेको चिठीको खाम, त्यसपछि 엽서 पोस्टकार्ड, खादु भनेको कार्ड, फ्यन्जीरुल सुदा चिठी लेख्नुभयो, उफ्योरुल बुचिदा भनेको उफ्यो हुलाक टिकट, उचेगु फ्यो हो के र, फ्यो भने टिकट, उचेगुको उफ्यो गरेर फुचिदा, यो वाला फुचिदा चाहिँ टाँस्नु हो, अर्को वाला छिउदवाला फुचिदा चाहिँ के हो, पठाउनु हो नि, फोनेदा फुचिदा पढाएको छ नि होइन, यो थिउदवाला चाहिँ टाँस्नु हो। फ्यन्जिरुल बोनेदा भनेको चिठी पठाउनु, चिठी पठाउनु हो। ल माथिबाट तारा छ फ्यन्जी, फ्यन्जी, फ्यन्जी बोङथु, फ्यन्जी बोङथु, 엽서, 엽서, खादु, खादु, 편지를 쓰다, 편지를 쓰다, 우표를 붙이다, 우표를 붙이다, 편지를 보내다, 편지를 보내다. ल हुन्छ। यसै गरेर पहिलो सेन्टेन्समा हेऱ्यो भने उचेगुगे इन्नुन होइन, वेगुगे इन्नुन, के रे वेगुगे इन्नुन 친구에게 साथीलाई चाहिँ 편지를 보냈어요, चिठी पठाए। नेपालीमा के हो, विदेशमा भएको साथीलाई चिठी पठाए होइन। ल फेरि एकचोटि तारा हो, 외국에 있는 친구에게 편지를 보냈어요. ल फेरि तल तारा छ, 친구가 나에게 크리스마스 카드를 보냈습니다. 친구가 나에게 크리스마스 카드를 보냈습니다. साथीले मलाई चाहिँ क्रिसमसको कार्ड चाहिँ पठायो। ल हुन्छ, यो यन्गेलादा घरमै आफै गर्नु। मुनपबमा जाउँ हामी। मुनपबमा आयो भने रोउरो, रोउरोको हामीले पहिल्यै पढिसकेका छ, हामीले बेसिक ग्रामरमा पढिसकेका छ, हो कि होइन? के हो रे, ले मातिर द्वारा होइन त, ले मातिर द्वारा। त्यसकारण जुन चाहिँ मिल्छ त्यही अनुसार राख्ने। ल सबभन्दा पहिला पढ्नु त के छ, अदिरो खासै हो भनेको मतलब के त, कहाँमा जानुहुन्छ हो के र, सेयो इसेयो नु हुन्छ हो नि, सेयो उसेयो नु होस्, यो नु हुन्छ। अदिरो खासै हो, कहाँमा जानुहुन्छ भनेर भन्दा एन्सर के छ, मानिल्लारो खाम्निदा, मानिल्लामा जान्छु हो के र। अब कहाँमा गरेपछि मानिल्ला भनेको त पक्कै पनि ठाउँ हो नि त, हो के र, त्यसकारण मानिल्लारो खाम्निदा। तलको सेन्टेन्स पढ्नु के छ, नेइल हानगुगुरो खाम्निदा, भोलि चाहिँ कोरियामा जान्छु होइन त, नेइल हानगुगुरो खाम्निदा, भोलि चाहिँ कोरियामा जान्छु। त्योभन्दा तल सेन्टेन्स पढ्नु के छ, ओरुन्चोक दाहिने हो के र, वेन्चोक देब्रे, तर चाहिँ ओरुन्चोक वेन्चोक, ओरुन्चोक र दाहिनेतिरमा चाहिँ थोरागासै हो भनेको फर्केर जानुहोस् भनेको। ल माथिबाट तारा छ, अदिरो खासै हो, अदिरो खासै हो, मानिल्लारो खाम्निदा, मानिल्लारो खाम्निदा, अथवा हाको हात्तीसुरेरो खाम्निदा। तर छ नेइल हानगुगुरो खाम्निदा, नेइल हानगुगुरो खाम्निदा, 오른쪽으로 돌아가세요. 오른쪽으로 돌아가세요. ल यस्तै गरेर अब हामी यसलाई पछि हेर्नेछौँ। यहाँ तल हेऱ्यो भने इबन दुईमा हेऱ्यो भने थेवारुल इल्को मान्नुन थाबुल खोरुसेयो, मिल्ने एन्सर चाहिँ छान्नुहोस् भनेको छ। ल सबभन्दा पहिला सेन्टेन्स पढ्नु के लेखेको छ?
주말에 뭐 했어요? सप्ताहमा के गर्यो? यस्तै गरेर अझै 뭐 했어요? हिजो के गर्यो? हो कि र? अब 주말에 뭐 했어요? सप्ताहमा के गर्यो भनेर भन्दाखेरि पहिलो एक नम्बर पढ्नु त। 부산으로 여행을 हाल गयो, पुसानमा चाहिँ भ्रमण गर्नेछु। म हेस्सयो गरेँ भने ख्वाग पास्ट हो के र? पास्ट टेन्स आउँछ भने यहाँनिर चाहिँ अब के गर्यो भन्दा यो गर्नेछु मिल्छ? मिल्दैन नि। के गर्यो भन्दा यो गर्यो हुन आउनु पर्यो नि, हो कि न? त्यसकारण वास्तव पढ्नु दुई नम्बर एन्सर। 부산으로 여행을 갔다 왔어요. 부산मा चाहिँ भ्रमण गएर आएँ भनेको एन्सर। ल दुई नम्बरमा पढ्नु के लेखेको छ? 편지를 보내려고 합니다 भने के हो? चिठी चाहिँ पठाउने हो। 보내려고 합니다 पठाउने विचार छ, पठाउने हो, हो के र? चिठी चाहिँ पठाउने हो। त्यसो भए नम्बर एक पढ्नु के छ? पठाउने हो, विचार हो नि त, हो के र? पठाइसक्यो हो र? छैन। पठाउन चाहिँ मन लागेको छ, विचार लागेको छ भनेपछि त्यसो भए कहाँमा पठाउने त, हो कि न? त्यसो भए एन्सर 어디로 보내실 거예요? कहाँमा पठाउने हो, कहाँमा पठाउने हो भनेको छ। दुई नम्बरमा 어디에서 보내실 거예요 मिल्छ? 어디에서 हुँदैन, 어디에 हुन्छ नि, हो के र? कुन ठाउँमा भनेर 어디로 अथवा 어디에 होइन, 어디로 कुन ठाउँमा भनेको 어디에서 भने कुन ठाउँबाटको अर्थ आउँछ नि त। त्यसकारण ल 정답은 1번입니다। ल 유용한 표현 हेर्नु, महत्त्वपूर्ण अभिव्यक्तिमा 좀 천천히 말씀해 주세요. अलि बिस्तारै कुरा गरिदिनुहोस्। जस्तै 좀 천천히 말씀해 주세요. अलिकति बिस्तारै के रे बताइदिनुहोस्, भनिदिनुहोस् भनेको। जस्तै हाम्रो वनजाङनिमले यहाँ आएर कोरियन भाषामा सर भन्दा एउटा दुइटा चाहिँ बुझेको जस्तो लाग्छ नि, हो कि होइन? तर अब उर्र भन्नुहुन्छ के हो के हो, छेउटु पो बुझ्दैन। त्यही भएर 좀 천천히 말씀해 주세요 원장님 भन्यो भने चाहिँ के हुन्छ? अलि बिस्तारै बिस्तारै बोलिदिनुहोस् 원장님 भनेर भन्यो भने चाहिँ बिस्तारै बोल्यो भने त बुझ्न सकिन्छ नि अलिअलि, हो कि होइन? त्यस्तै बेलामा प्रयोग गर्ने हो। जस्तै गा क्वेसन पढ्नु के लेखेको छ? 1500원 अब जस्तै तपाईँलाई अहिले तपाईँलाई मिति बजे पैसाको यो अङ्कहरू भन्दाखेरि एकैचोटि भन्दाखेरि तपाईँहरू के भन्छ ठ्याक्कै एकैचोटि बुझ्नलाई गाह्रो हुन्छ नि, हो कि होइन? जस्तै आज जस्तै एउटा मानौ छिलमान युक्छनोन ये हो भन्यो भने कति गाह्रो भयो नि त, हो कि र? त्यसै छिलमान गऱ्यो भने मान भने कति? 10,000। छिलमान गऱ्यो भने 70,000। युक्छन गऱ्यो भने 6,000। 70 र 6 76,000। क्रमण छन् छनी मालसिमे जुसय। त्यसो भए बिस्तारै भन्नुहोस् भनेर बिस्तारै भन्यो भने त जोड्नलाई सजिलो हुन्छ नि त, होइन? हो, त्यस कारण यहाँ पनि 1500원 भनेर भनेको छ। अब अनि अर्कोले भनेको छ 죄송하지만 माफ गर्नुहोला 좀 천천히 말씀해 주세요. अलि बिस्तारै भनिदिनुहोस्। 1500원 भनेर भन्दाखेरि बुझ्नलाई गाह्रो, 1500원 गऱ्यो भने त बिस्तारै 1000 500 पत्ता लगाउन सक्छ नि, हो कि र? हो, त्यस्तो बेलामा चाहिँ यसरी युज गर्न सकिन्छ। ल थेवाइलमा जाउँ, थेवाइल। यहाँ पनि छ। पहिलो यतापट्टि हेऱ्यो भने अतक्कै ओछ्या सिम्निका के कति कामले आउनुभयो। यतापट्टि हेऱ्यो भने रिउल गम्निदा रिउल गम्निका भनेको छ नि, होइन? अब रिउल गम्निदा रिउल गयो उल गएकोलाई राखेर क्वेसन सोध्ने बेला गम्निका। जस्तै अब हामी यसैलाई आधार गरेर यहाँनिर हेरौँ। उचेकुक छिकोन र मोनिका दुईजनाको कुराकानी छ। छिकोनले के भनेर भनेको छ? अतक्के ओछ्या सिम्निका के कति कामले आउनुभयो भनेर भन्दाखेरि मोनिकाले भन्छ यप्सरुल बोनेको सिपुन्देयो भने के हो? पार्सल चाहिँ पठाउन चाहन्छु, चाहेर हो। किन आउनुभयो? के कति कामले आउनुभयो भने पठाउनको लागि आएँ नि त, हो कि होइन? फोनेको सिफयो मात्र होइन, सिफुन्देयो मन लागेर आएँ, हो कि होइन? भनेर भन्दाखेरि उचेको छिकोनले भन्छ अदिरो फोनेसिल कम्निका कहाँमा पठाउने हो, कुन ठाउँमा पठाउनुहुन्छ भनेर भन्दाखेरि मोनिकाले के भन्दैछ? फिलिपिन रो फोनेल कम्निदा, फोनेल गयो फोनेल कम्निदा उस्तै हो है। त्यसकारण फिलिपिन रो फोनेल कम्निदा फिलिपिनमा चाहिँ पठाउने हो है। ल भनेर भन्दा अब फेरि स्टाफले भन्छ यप्सरुल यगिए ओल्य नौसेय। यप्स चाहिँ यसको माथिमा राख्नुहोस्। ओल्यनोद्दा माथि उचालेर राख्नु हो के र? ओल्यनोद्दा माथि राख्नुहोस्। खुरन्दे अनि तर भन्दा नि के रे? अनि खुरन्दे तर अथवा अनि फान्नुन सारामे पाउने मान्छेको उफ्यन बन्नुको अप्ने हो। उफ्यन बनो भने उफ्यन भनेको हुलाक, उफ्यन बन हो भनेको पोस्ट बक्स नम्बर होइन त, हुलाक नम्बर। तपाईँहरू चिठी पठाउनु भएको छैन होला होइन, त्यही भएर त्यति खासै यो थाहा छैन। तर यो पठाउँदाखेरि उफ्यन बनो भनेको हो। अब ठेगाना फान्नुन साराम पाउने मान्छेको यो नम्बर चाहियो नि हो कि होइन? कहाँ पठाउने त्यो उफ्यन बन हो, पोस्ट बक्स नम्बर चाहिँ अप्ने हो, छैन रहेछ। उफ्यन बन्नोहरू सुसेयो, उफ्यन बनो चाहिँ लेख्नुहोस्। अब यो तराजु यो माथिमा राख्नुहोस्। अनि तर पाउने मान्छेको यो नम्बर चाहिँ छैन रहेछ, पोस्ट बक्स नम्बर छैन, त्यही भएर उफ्यन बन्नोहरू सुसिप्सियो भनेर भन्दाखेरि भनेको छ हो कि र? ल हुन्छ, हामी यसलाई नै ताराशय गर्नेछौँ। ताराशय अतके होस्यासिम्निका, अतके होस्यासिम्निका मोनिकाले हुन्छ। ताराशय 엽서를 보내고 싶은데요. 어디로 보내실 겁니까? 어디로 보내실 겁니까? 필리핀으로 보낼 겁니다. 필리핀으로 보낼 겁니다. 따라서 엽서를 여기에 올려놓으세요. 엽서를 여기에 올려놓으세요. 그런데 받는 사람의 우편 번호가 없네요. 우편 번호를 쓰세요. 그런데 받는 사람의 우편 번호가 없네요. 우편 번호를 쓰세요. 네, हुन्छ। ल हुन्छ, राम्रोसँग घरमा यसलाई लिसनिङ सुन्दै तयारी गर्नु होला है त। ल अवि दुईमा जाउँ हामी। अवि दुईमा हेऱ्यो भने सोफो, सोफो भने के हो? पार्सल, पार्सल र अर्को के छ? थेक्बे भने के हो? कुरियर। अब पार्सललाई कुरियर गर्ने मिनिङहरू के के आउँदो रहेछ हेरौँ। छौरे ओल्यनोद्दा, छौल भनेको तराजु, चौरा तराजुको चाहिँ माथि ओल्यनोद्दा भनेको माथि राख्नु। त्यसपछि आएर मुगेरुल छेदा तौल, अब कति वेट छ त्यसको आधारमा पैसा तिर्नुपर्छ नि होइन? हो, त्यसकारण मुगेरुल छेदा, मुगेरुल छेदा भनेको तौल, तौलिनु, वेट नाप्नु। त्यसपछि सोफोरुल बोनेदा पार्सल पठाउनु, सोफोरुल फात्दा पार्सल पाउनु। त्यसपछि आएर इल्बान उफ्यन साधारण चिठी होइन त, साधारण डाक, साधारण डाक सेवा। थुङ्गी उफ्यन, थुङ्गी गरे नि रजिस्टर गर्ने। तपाईँहरू अब यो अहिलेको मान्छेले चिठी पठाएको छैन। अब हुलाकमा जाँदा चाहिँ एउटा चाहिँ साधारण हुलाक टिकट मात्र टाँस्यो पठायो, त्यो चाहिँ त्यो पाउने मान्छेले पाउँछ पाउँदैन थाहा छैन, किनभने हराउन पनि सक्छ बिचमा। तर रजिस्टर गरेर पठाएको चिठी चाहिँ त्यो मान्छेले पाएपछि चाहिँ त्यसलाई साइन गराएर अनि यतापट्टि त्यो मान्छेले पायो भन्ने कुरा चाहिँ थाहा हुन्छ, भनेको हराउँदैन। त्यसकारण त्यो चाहिँ इल्बान चाहिँ साधारण भयो भने थुङ्गी चाहिँ के हो? रजिस्ट्रेसन, रजिस्ट्रेसन गरेको। त्यसपछि आएर के हो? खुक्जे थुगुप भनेको खुक्जे गऱ्यो भने अन्तर्राष्ट्रिय, खुक्जे गऱ्यो भने के अरे अन्तर्राष्ट्रिय, थुगुप गऱ्यो भने सेवा, थुगुप भन्यो भने इमर्जेन्सी, अब के भन्छ हतारको। अब हेर खुक्जे थुगुप गऱ्यो भने चाहिँ इएमएस भन्छ के होइन, express mail service, express mail service. अब हेर थेक्बे भनेको के हो? डेलिभरी, डेलिभरी। ल माथिबाट तारासय, तारासय छौरे ओल्यनोद्दा, छौरे ओल्यनोद्दा, मुगेरुल छेदा, मुगेरुल छेदा, सोपोरुल फोनेदा, सोपोरुल फोनेदा, सोपोरुल फाद्दा, सोपोरुल फाद्दा, 일반 우편, 일반 우편, 등기 우편, 등기 우편, 국제 특급, 국제 특급, 택배, 택배. ल हुन्छ। योभन्दा तल हेरौँ, सेन्टेन्स दिएको छ, हामी हेर्नेछौँ। सबभन्दा पहिला छ सोपोरुल छौरे ओल्यनौसेयो भने के हो? यो पार्सललाई चाहिँ तराजुको माथिमा राख्नुहोस्, ओल्यनौसेयो माथि राख्नुहोस् भनेको छ नि होइन। ल यस्तै गरेर अर्को छ सोपोरुल भादुम्यन, पार्सल चाहिँ पायो भने खिबुनी चुहायो, मुड चाहिँ एकदम केही कुरा हामीलाई सोपो उपहारहरू आयो भने त खुसी हुन्छ नि, हो कि होइन? त्यस्तै पायो भने खिबुनी चुहायो। ल त्योभन्दा तल हेरौँ, 국제 특급으로 अन्तर्राष्ट्रिय EMS द्वारा 보내면 पठायो भने चाहिँ 제일 빨라요। अब सबैभन्दा 일반भन्दा थुङ्गी भन्दा खुक्जे हो नि, खुक्जे थुगुब चाहिँ चाँडो पुग्ने हो। त्यसकारण खुक्जे थुगुब्रो हो हैन, एक्सप्रेस मेल सर्भिसबाट पठायो भने चाहिँ 보내면 제일 빨라요। सबैभन्दा चाहिँ के हुन्छ? छिटो हुन्छ। ल तल हेरौँ, 요즘은 आजभोलि चाहिँ 택배를 이용하는 사람이 택배 चाहिँ प्रयोग गर्ने मान्छे चाहिँ 사람들이 मान्छे चाहिँ 많아졌습니다। धेरै भयो। आजभोलि यो कुरियर गर्ने मान्छे चाहिँ के भयो? धेरै भयो 택배। हाम्रो पनि अहिले त अनलाइन सामानहरू त सबै डेलिभरी भएर आउँछ नि हैन, 택배 मार्फत आउँछ। ल एकचोटि यहाँबाट तारासे गर, तारासे हो। 소포를 저울에 올려놓으세요। 소포를 저울에 올려놓으세요। 소포를 받으면 기분이 좋아요। 소포를 받으면 기분이 좋아요। 국제 특급으로 보내면 제일 빨라요। 국제 특급으로 보내면 제일 빨라요। 따라서 요즘은 택배를 이용하는 사람들이 많아졌어요। 요즘은 택배를 이용하는 사람들이 많아졌어요. 많아졌어요. ल हुन्छ, धेरै भयो भनेको अर्थ हो। यस्तै गरेर यो अब खोल्ला नौसेयो भनेको छ, चित्रकण्ठ भयो नि लगेर ठ्याक्क यहाँनिर तपाईँहरू आफै हाल्न सक्नुहुन्छ। यसलाई मैले त्यति ध्यान दिइनँ। मुनपबमा जाउँ। सिप्सियो उसिप्सियो, सिप्सियो उसिप्सियो भनेको के हो? नुहोस्। फाचिम छ भने उसिप्सियो, छैन भने सिप्सियो। ल अब पहिलो सेन्टेन्स हामी यहाँ हेर्नेछौँ। पढिसकेको कुरा हो, त्यही भएर हामी सर र अगाडि मात्र बढ्नेछौँ। हेरौँ गा क्वेसनमा पढ्नु के लेखेको छ? सिन्यङ खादुरुल इरबर्यन्नुन्दे। सिन्यङ खाद चाहिँ के भयो? हरायो। सिन्यङ खादु भने के अरे? क्रेडिट कार्ड। चेक कार्ड गर्यो भने एटिएम कार्ड हैन। सुफ्यो भनेको चेक हो। ल अब हेर, सिन्यङ खादुरुल इरबर्यन्नुन्दे हरायो हैन। हराएकोले अतके याद दियो, कसरी गर्नुपर्छ? हरायो के गर्ने होला भनेर भन्दा तल भनेको छ यी छनुवा बनोरो छनुवारुल खसिप्सियो। यो फोन नम्बरमा फोन चाहिँ गरेर हेर्नुहोस्। खल्दा हो नि त, हो के र? खल्दाको दा हटेर रिउल भाचिम पर्ने हटेर खसिप्सियो। ल त्योभन्दा तल हेर, सोपोरुल फोनेको सिप्सिमनिदा भने के हो? पार्सल पठाउन चाहन्छु भनेर भन्दा अर्कोले के भनेछ? यी छौल उये ओल्यो नौ सिप्सियो। त्यसो भए यो तराजुको माथिमा राख्नुहोस् भनेर भनेको छ। बुझिन्छ है? ल माथिबाट तरासे हो सिन्यङ खादुरुल इरबरन्नुन्दे अतके या हो। सिन्यङ खादुरुल इरबरन्नुन्दे अतके या हो। 이 전화번호로 전화를 거십시오. 따라서 이 전화번호로 전화를 거십시오. ल 따라서 소포를 보내고 싶습니다. 소포를 보내고 싶습니다. 따라서 이 저울 위에 올려놓으십시오. 이 저울 위에 올려놓으십시오. ल हुन्छ। ल हेर तल दुईमा हेर, 다음 문장에 이어질, 이어지다 भनेको के हो? जोडिनु हो के र? 다음 문장에 तलको वाक्यमा 이어질 문장을 जोडिने वाक्य चाहिँ छाजा यन्गेलासेयो, खोजेर चाहिँ के गर्नुहोस्? जोड्नुहोस्, जोड्नुहोस् भनेको छ नि हैन। त्यसो भए यस्तो आयो भने सबभन्दा पहिला के गर्ने भनेको? पछाडिको कुराहरू पढ्ने। नम्बर 1 कियकमा के छ? उफ्योरुल फुच्चिसेयो। उफ्यो भनेको हुलाक टिकट चाहिँ टाँस्नुहोस्, फुच्चिँदा टाँस्नु हो नि हैन। ल अब दोस्रोमा आयो यगिएस खिदारी सिप्सियो, यहाँमा चाहिँ के गर्नुहोस्? पर्खनुहोस्। यगिए छुसोरुल सुसिप्सियो, यहाँमा ठेगाना लेख्नुहोस्। सोपोरुल छौरे ओल्यो सिप्सियो, पार्सललाई चाहिँ तराजुको माथिमा राख्नुहोस् हो क्या र? अब यति बुझिसकेपछि यतापट्टि हेरौँ, मुगेरुल छे हाम्निदा, तौल चाहिँ नाप्नु पर्ने हैन। त्यसो भए के गर्नु पर्यो? सोपोरुल छौर उये ओल्यो नौ सिप्सियो हो क्या र? नाप्नु पर्यो, तराजुमा राख्नु पर्यो नि त, तराजुको माथिमा राख्नुहोस्। दोस्रोमा हेरौँ, 우표를 안 붙였습니다. 우표 हुलाक टिकट चाहिँ टाँसेको छैन रहेछ। खुरम त्यसो भए के त 우표를 붙이십시오. त्यसो भए टिकट टाँस्नुहोस्। ल तल हेर 3 नम्बर 지금 들어가면 안 됩니다. अहिले भित्र गयो भने हुँदैन। त्यसो भए के त 여기에서 기다리십시오. यहाँमा चाहिँ पर्खनुहोस्। ल 보내는 사람의 주소가 없네요. पठाउने मान्छेको ठेगाना चाहिँ छैन रहेछ। त्यसो भए 여기에 주소를 쓰십시오. बुझिन्छ है? ल यसरी घरमा पनि फेरि दोहोऱ्याएर हेर्नु होला। यहाँ पनि सिप्सियो उसिप्सियो राखेर बनाउने हो। एकचोटि हामी हेरौँ। 지금 회의 중입니다. अहिले चाहिँ 회의 중 मिटिङ गर्दैछ, बैठक गर्दैछ, हो कि र? 여기에 잠시만 यहाँमा चाहिँ एकैछिन के गर्नुहोस्। त्यसो भए यहाँभित्र मिटिङ हुँदैछ, त्यसो भए यहीँ एकैछिन के गर्नुहोस्? खिदारिदा आयो भने खिदारी सिप्सियो। त्यसो भए तल हेरौँ। इगो छङ्सोगा, इगो छङ्सोगा यो ठाउँ सफा चाहिँ कुन्नाम्यन सक्यो भने, यो ठाउँ सफा गर्न सक्यो भने चाहिँ इल्चुङ सिक्दाङरो एक तला रेस्टुरेन्टमा चाहिँ के हो त? अब सिप्सियो गर्दाखेरि अब जानुहोस् भने होइन, खासिप्सियो। यहाँ सिधै हो भने त्यतातिर जानुहोस्, बुझ्नुभयो नि? त्यसरी ल हुन्छ। थेवामा जाउँ। थेवाईमा हेऱ्यो भने यहाँनिर हान्दु गरेको छ। यहाँ हेऱ्यो भने इल्न्यने हान्दु बन भने एक दुई पटक भनेको है, हान भनेको एक, थु भनेको दुई, हान्दु बन गऱ्यो भने एक दुई पटक। खाजोग्वा हामके ययाङुल हाम्निदा एक दुई पटक परिवारसँग के गर्छु? भ्रमण गर्नेछु भनेको छ हान्दु। त्यसपछि यतापट्टि अल्माना खल्लिल कायो भनेको कति जति लाग्छ समय, हो कि न? टाइम पिरियड अल्माना खल्लिल कायो कति जति लाग्छ। तल आयो भने के छ? छङ्दो जति। ल अब हेर तल तुवान र उच्छेकुकको चिकनको कुराकानी छ। तुवानले के भनेको छ पढ्नु त? 베트남로 소포를 보내려고 하는데요. भेटनाममा चाहिँ सोफो पार्सल चाहिँ पठाउने हो, हो के र? र्यगको पछाडि आधा छ नि, हो कि न? र्यगको आनन्दे हो, पठाउनको लागि यहाँ आए होइन, पठाउने विचार छ, पठाउनको लागि चाहिँ आए, पठाउने हो भने भन्दा उचेकुक चिकोनले भन्छ साङजारुल छौरे ओल्यनौ सिप्सियो, बाक्सालाई चाहिँ तराजुको माथिमा राख्नुहोस् भनेर भन्दाखेरि फेरि त्यहाँ राख्दै गर्दाखेरि तुवानले सोध्छ होचिमिन काजी, होचिमिन भनेको ठाउँ कहाँनिर पठाउने भनेको थियो? भेटनाम। भेटनामको एउटा ठाउँको नाम चाहिँ होचिमिन, नेपालको काठमाडौँ, नेपालको बकैया भने जस्तो। अब भेटनामको होचिमिन काजी अल्माना खल्लिल कायो, होचिमिनसम्म चाहिँ कति जति लाग्छ हो के र? अल्माना खल्लिल कायो भनेर भन्दा उच्चको चिकोनले भन्छ फेपियानुन हान्दुदाल जङ्दो खल्लीको, फेपियन चाहिँ कति लाग्छ? 1-2 महिना जति लाग्छ। र हाङ्गोङ फ्यनुन, हाङ्गोङ फ्यन भनेको हवाई डाकबाट, हवाईबाट पठाउने हो भने अलिक चाँडो हुन्छ नि, हो कि न? पानी जहाजमा चाहिँ 1-2 महिना, हवाई जहाजबाट कति? यरुल एस इजु जङ्दो खल्लिम निदा 10 दिनदेखि 2 हप्ता जति लाग्छ भनेर भनेको छ। फेरि तुवानले भन्छ त्यसो भए चोम खुपेसा खुरानुन्दे, अलिकति हतार भएर चाहिँ त्यस्तो हो। कस्तो हो? अलि हतार भएर चाहिँ त्यस्तो हो भनेको अलि छिटो गरी पठाउने, त्यही भएर अब चोम खुपेसा खुरानुन्दे अलिकति हतार भएर त्यस्तो हो। पछाडि छेल पारुन गल्लो हेजुसयो, सबैभन्दा छिटोमा गरिदिनुहोस्। किन? अलि हतार भएर हो कि र? एकदम हतार छ, त्यस कारणले छेल गल्लो हेजुसयो भनेर भन्दाखेरि उच्चकुक चिकोनले भन्छ खुक्चे तुकुबी छेल पारुन्दे, अन्तर्राष्ट्रिय हुलाक सेवा डाक सेवा चाहिँ सबैभन्दा पारुन्दे छिटो हो, हो के र? हुन्छ र भएकोले खुक्चे तुकुब्रो फोनेसिकेसिम्निका पठाउनु हुनेछ। यसमा सबैभन्दा छिटो चाहिँ के रे? खुक्चे तुकुब भएकोले खुक्चे तुकुबमा चाहिँ पठाउनु हुनेछ भनेर भन्दाखेरि ने खुगल्लो हेजुसयो हुन्छ, त्यसैमा गरिदिनुहोस्, हो के र? त्यसैमा गरिदिनुहोस् भनेको मतलब के त? त्यसैमा फोने जुसयो पठाइदिनुहोस् भनेको। ल माथिबाट तारा छ भेटनाम्रो सोपोरुल फोनेरेको आनन्द हो, भेटनाम्रो सोपोरुल फोनेरेको आनन्द हो। 상자를 저울에 올려놓으십시오. 상자를 저울에 올려놓으십시오. 따라서 호치민까지 얼마나 걸릴까요? 호치민까지 얼마나 걸릴까요?
배편은 한두 달 정도 걸리고, 따라서 배편은 한두 달 정도 걸리고 항공편은 열흘에서 2주 정도 걸립니다. 열흘에서 2주 정도 걸립니다. 따라서 좀 급해서 그러는데, 좀 급해서 그러는데 제일 빠른 걸로 해주세요. 좀 급해서 그러는데 제일 빠른 걸로 해주세요. 따라서 국제 특급이 제일 빠른데, 국제 특급은 제일 빠른데 국제 특급으로 보내시겠습니까? 따라서 국제 특급이 제일 빠른데 국제 특급으로 보내시겠습니까? 네, 그걸로 해주세요. 네, 그걸로 해주세요. 네, हुन्छ। यस्तै गरेर घरमा लिसनिङ सुन्दै ट्राई गर्नुहोला है त। ल हुन्छ, अब हामी वाल्दङमा जानेछौँ। अब हेर, वाल्दङमा हेऱ्यो भने फ्योरुल फोगो छ नि हैन, तालिका हेरेर, यो तालिका हेरेर फोगी छरम उदाहरण जस्तै इयागे बस्यो, कुराकानी गरेर हेर्नुहोस्। अब हेरौँ, छियक क्षेत्र कहाँ पठाउने भन्दा छुङ्गुक भेटनाम, चाइना र भेटनाममा हो के र। खुक्जे थुकुप इएमएस चाहिँ कति दिन लाग्छ? इसामिल। यसलाई भन्दाखेरि कसरी भन्ने? इसामिल 2-3 दिन हो नि, नेपालीमा पनि त्यही भन्छन्, इ साम इल। कति? इसामिल। कसरी भन्ने फेरि? अब यो तलको 3-4 दिन भन्नलाई सामसाइल, कति? 5-6 दिन भन्नलाई ओयुगिल, है त, ओयुगिल हो, यसरी भन्ने हो। ल प्र्याक्टिस भएन भने अलिक गाह्रो हुन्छ, त्यही भएर प्र्याक्टिस गर्ने हुन्छ। अब फोतोङ उपियन भनेको साधारण डाक सेवा हो के र, साधारणमा पठायो भने चाहिँ कति दिन? 5 दिन, ओइल हो के र हो। अब यहाँ पठायो भने चाहिँ 2-3 दिन थुक्जे के अरे खुक्जेमा। अब यो तल हेरौँ, थेकुक र फिलिपिनमा पनि पठाउनु पर्यो भने खुक्जे चाहिँ कति दिन? सामसाइल। अब यो चाहिँ फोतोङ चाहिँ कति? छिरिल। ल तल हेर, इन्डोनेसिया श्रीलङ्कामा पठाउनु पर्यो भने खुक्जे कति? ओयुगिल। कति? अब फोतोङ चाहिँ कति? सिभिल हो के र। ल हुन्छ, यसैलाई आधार गरेर तलपट्टि अब हेरौँ, यहाँ छुङ्गुकमा पठाउनलाई कार्ड पठाउन खोजिरहेछ। छुङ्गुकमा यहाँनिर कहाँ छ? यहाँ हो नि, सबभन्दा माथि। कति दिन लाग्छ? 2-3 दिन, अर्को चाहिँ 5 दिन। अब यसैलाई आधार गरेर हेरौँ, छुङ्गुक खादुरुल फोनेर गयो, छुङ्गुकमा चाहिँ यो कार्ड पठाउने हो भनेर भन्दाखेरि हुलाकको मान्छेले के भन्छ? खादुरुल चौरे ओल्यो नौ सिप्स्यो, कार्ड चाहिँ तराजुको माथिमा राख्नुहोस् भनेर भनेको छ। फेरि तल छुङ्गुकाजी अलमाना कलिल गायो। अब यहाँ छुङ्गुक छ नि होइन, अब अलमाना कलिल गायो कति दिन लाग्छ भनेर भन्दा खुक्जे चाहिँ इसामिल, फोतोङ चाहिँ कति? ओइल। त्यसो भए खुक्जे थुगुबुन इसामिल खल्लीको फोतोङ उपियनुन ओइल 정도 걸립니다। फेरि एकचोटि भन्नु त के रे? केही फरक छैन। यो माथि हामीले हेरेर के भन्नु त, यो के होला लामो, यति गर्नै पर्दैन, खल्लीको मात्र जोडिदियो भने भयो। जस्तै खुक्जे थुगुबुन इसामिल खल्लीको फोतोङ उपियनुन ओइल छङदो खल्लिम्निदा, छङदो खल्लिम्निदा हो कि न? ल भने भन्दाखेरि अनि त्यो मान्छेले भन्छ खुरम थुगुबुरु उपियनुरो हेजुसेयो। त्यसो भए अन्तरा के अरे इएमएस सेवामा चाहिँ के गर्नुहोस्? पठाइदिनुहोस् भनेको छ। ल यस्तै गरेर हामी बनाउने। ल एक नम्बरमा कहाँ पठाउने? थेगुक। थेगुक पठाउने। थेगुक पठाउनलाई हेर्नु, थेगुक पठाउनलाई अब कति दिन लाग्छ? खुक्जे चाहिँ सामसाइल, पोतोङ चाहिँ कति? छिरिल जति लाग्छ नि। अब थेगुकमा पठाउने क्वेसन त यस्तै गरेर छुङ्गुक र खादुरुल फोनेको हेयो, फोनेरिएको हेयो भन्ने ठाउँमा अब थेगुक पठाउने यो के हो? फ्यन्जी। त्यसो भए कसरी भन्ने? थेगुक र फ्यन्जीहरू फोनेरिएको हेयो होइन त। थेगुकमा चाहिँ के गर्ने हो? चिठी चाहिँ पठाउने हो भनेर भन्दाखेरि 편지를 저울 위에 올려놓으세요. चिठी त त्यो माथि राख्नु नपर्ने होला, तैपनि वेट अनुसार लिन्छ होला पैसा। त्यसो भए अब कसरी भन्ने? 편지를 저울 위에 올려놓으십시오. हो कि र भनेर अब त्यहाँ भन्दै गर्दाखेरि फेरि त्यो मान्छेले सोध्छ अब कहाँ हो? 태국, 태국까지 얼마나 걸려요? होइन त भनेर भन्दाखेरि अब हामीले भन्न सक्छ नि 국제 특급은 3, 4일 걸리고 보통 우편은 7일 정도 걸립니다. हो कि र? अब तपाईँलाई केमा पठाउने, खुक्जेमा कि फोतोङमा? अब अघि खुक्जेमा पठाऊ, फोतोङमा पठाउन खुरम। त्यसो भए खुपाजी हानिनिका हतार नभएकोले, खुपादा भनेको हतार हुने नि होइन, खुपादा बाट खुपाजी हानिनिका हतार नभएकोले फोतोङ उप्यानु हेजुसयो, फोतोङ उप्यानमा चाहिँ गरिदिनुहोस्, यस्तो अर्थ। ल अब भियतनाममा पठाउने हो भने त्यही भयो, इन्डोनेसियामा श्रीलङ्कामा पनि त्यही अनुसार तपाईँहरूले बनाउन सक्नुहुन्छ है त। ल मैले गरिनँ, अरू आफै गर्न सकिन्छ नि होइन। ल जाउँ छङ्बोमा जाउँ, छङ्बो 국제 특급 우편 서비스, 국제 특급 अन्तर्राष्ट्रिय EMS होइन त, अन्तर्राष्ट्रिय EMS को डाक सेवाको 국제 특급 우편 서비스 EMS डाक सेवा होइन त। अब त्यो त्यही आयो the express mail service EMS भनेर आएको छ नि होइन, त्यही हो 국제 특급 우편 서비스 डाक सेवा। अब हेरौँ त्यसको बारेमा के भनेर लेखेको छ, एकचोटि हेरौँ हो। 국제 특급 우편 서비스는 अन्तर्राष्ट्रिय डाक सेवा चाहिँ होइन त, अन्तर्राष्ट्रिय मेल सेवा चाहिँ 국제 특급 सेवा चाहिँ खुप्पान 편지나 हतार भएको चिठी भएकोले हो के र? किनभने अब खुक्जेमा किन गर्छ त मान्छे भन्दा हतार भयो भने गर्ने त हो नि, नत्र त फोतोङमै पठाए भइहाल्यो नि, थुङ्गीमा पठाए भइहाल्यो नि। अब हेरौँ खुप्पान 편지나 서류 हतारको चिठी अथवा डकुमेन्टहरू, सोफो, पार्सल, ढुङ्गुर आदिलाई चाहिँ खाजाङ पारुको एकदमै छिटो, सबैभन्दा छिटो चाहिँ 안전하게 सुरक्षित गरी 외국으로 배달해 주는 विदेशमा चाहिँ डेलिभरी गरिदिने 서비스입니다. सेवा हो। विदेशमा चाहिँ के गर्ने? डेलिभरी गर्ने सेवा हो। खुक्जे हो नि त, अन्तर्राष्ट्रिय हो नि होइन। ल अब हेरौँ 국제 특급으로 अन्तर्राष्ट्रिय EMS सेवामा चाहिँ फाल्सङान उप्यने फाल्सङा त पठाउनु हुने होइन भनेको अन्तर्राष्ट्रिय EMS द्वारा यो उरोरो आयो द्वारा यहाँनिर चाहिँ द्वारा फाल्सङान उप्यन मुरे पठाएको सामान चाहिँ हुलाक सामान चाहिँ पठाएको उप्यन मुरे ख्यौएन अवस्थामा चाहिँ होइन, पठाएको हुलाक सामानको अवस्थामा चाहिँ खुक्जे छगुरो अन्तर्राष्ट्रिय रूपमा 연결된 जोडिएको, 연결 त जोडा मिलाउनु परेको छ नि होइन, 연결된 जोडिएको कम्प्युटर माङ भने चाहिँ के हो? नेटवर्किङ हो कि त? अब देश देशमा नेटवर्किङको मार्फत हुन्छ कि हुँदैन? 연결된 컴퓨터망 भनेको जोडिएको चाहिँ नेटवर्किङको थोङ्गे मार्फत 배달 여부가 डेलिभरी भएको छ छैन, 여부 गर्यो भने यस नो हो नि त होइन, फेदाल भएको छ छैन छुक्सी तुरुन्तै छोए थोइमनिदा, छोए आधा भनेको चेक जाँच गर्नु, त्यसकारण छोए आम्निदा थोइमनिदा भनेको चेक जाँच हुन्छ, पुग्यो कि पुगेन। किनभने हिजो आज त सबै अब अनलाइन के अरे अनलाइन भन्दा पनि यो नेटवर्किङ सबै जोडेको हुन्छ नि हो कि? त्यही भएर मेरो सामान पुग्यो पुगेन हामीले तुरुन्तै थाहा पाउन सकिन्छ अरे। त्यसपछि आएर 컴퓨터 조회가 되지 않을 경우에도 कम्प्युटरको छोए भनेको चेक जाँच गर्न सक्ने अवस्था आनुल 경우에도 नभएको अवस्थामा पनि इयोङजागा वनाम्यन प्रयोगकर्ताले चाह्यो भने, जस्तै मैले एउटा सामान कोरियामा पठाएको छु होइन, कोरियामा पठाएको छु भने यो सामान पुग्यो पुगेन भने म सोध्न पाउने त मेरो अधिकार हो नि, हो कि होइन? त्यही भएर अब कोरिया र नेपालको यो नेटवर्किङ सेवा चाहिँ फैलिएको छैन भने पहिला पहिला त कहाँ हुन्थ्यो र, हो कि होइन? त्यो नहुँदाखेरि पनि त मेरो सामान पुग्यो पुगेन भन्ने त थाहा हुन्छ नि त। त्यो ओनाजी आनु के अरे ओनाम्यान चाहना गर्यो भने नेटवर्किङ नपुगेको ठाउँमा चाहिँ यनगेलदेङ कम्प्युटर माग चाहिँ नभएको अवस्थामा चाहिँ नभएको अवस्थामा पनि दो इयोङजागा होनाम्यन पठाउने मान्छे प्रयोगकर्ताले चाहिँ चाह्यो भने फेक्सुना इमेल थोङे फ्याक्स र इमेलको मार्फत हैन, फ्याक्स गर्ने अथवा इमेल हैन, इमेलको मार्फत चाहिँ छोए आगो चेक जाँच गरेर खु ख्यालग्वारुल त्यो नतिजा भनेको के नतिजा पुगेको छ छैन हो के र कहाँ छ के भइरहेछ भनेर त्यस्तो नतिजा चाहिँ आल्यधुरिम दिँदा बताइदिन्छ हुलाकले, के हुलाकले बताइदिन्छ। 현재 आजभोलि चाहिँ आजभोलिमा चाहिँ फेकोसिप के कुकुरो 150वटा देशमा चाहिँ फाल्सोङ्गी खानु कामनिदा पठाउन चिठी पत्रहरू पठाउन चाहिँ के छ सम्भव छ। बुझ्नुभयो नि? ल अब हेर फोनेल सुइद नुन मुलफुम पठाउन सकिने सामान के के पठाउन सकिन्छ भनेर भन्दा फ्यन्जी चिठी पत्र पठाउन सकिन्छ, सर्यु डकुमेन्टहरू पठाउन सकिन्छ, ओद लुगाहरू पठाउन सकिन्छ, चेक किताबहरू पठाउन सकिन्छ, वाजाङबुम कस्मेटिक सामानहरू पठाउन सकिन्छ। अब पठाउन नसक्ने हुलाकबाट पठाउन नसक्ने सामान नि हुन्छ नि, हो कि न? सबै पठाउन मिल्यो भने त गाँजा साझै पठाइदियो भइहाल्यो नि, ट्याको पोकबाट डल्लो गाँजा। ल नम्बर 1 हेर हो। अब त्यो जस्तै फोनेल्सो अम्नुन मुलफुम पठाउन नसकिने सामान चाहिँ के के हो भनेर भन्दा उम्सिकमुल खानेकुराहरू, किनभने खानेकुराहरू पठाउन सकिँदैन, कुहिन सक्छ हो कि न, यो यता अब बिग्रिन सक्छ, त्यसकारण यो पठाउन सक्दैन। हान्याक भनेको के हो? जडीबुटीहरू, जडीबुटीहरू पनि पठाउन सक्दैन। त्यही अब गाँजा पनि एउटा जडीबुटी त हो होइन, हो त्यस्तो कुराहरू पठाउन सक्दैन। थोङमुल रिउ गऱ्यो भने जनावरको किसिमहरू हुलाकबाट त्यसरी पठाउन सक्दैन। सिकमुल रिउ भनेको बिरुवाहरू हो क्या र, बिरुवाहरू पनि पठाउन सक्दैन। अर्को चाहिँ फोकबालसङ खायनसङ मुलजिल पड्किन सक्ने हो क्या र, खायनसङ जल्न सक्ने हैन वस्तुहरू चाहिँ पठाउन सक्दैन। त्यसपछि आएर खुम सुन, खुम भनेको के रे सुन, उन भनेको चाँदी, दुङ्गे आदिको खुइगुमसोक गर्यो भने बाट बनेको बहुमूल्य गहनाहरू के, बुझ्नुभयो नि, सुन चाँदीबाट बनेको। त्यसपछि आएर अर्को सिन्योङ खादु भनेको क्रेडिट कार्डहरू पठाउन सक्दैन हुलाकबाट। अर्को यनगुम नगद, नगदमा चिपे नोट पनि पठाउन सक्दैन, थोङजन पनि पठाउन सक्दैन। यहेङजा सुफ्यो ट्राभल एजेन्सीको चेक, ट्राभल एजेन्सीको चेकहरू जस्तै हामीले अब कुनै ट्राभल एजेन्सीको चेकहरू पनि पठाउन सक्दैन। अब यतापट्टि आयो भने हाङगोङगोन भनेको हवाई टिकटहरू यस्तो कुरा पनि पठाउन सक्दैन। त्यो कहिलेको हुन्छ के हुन्छ त्यसरी पठाउन मिल्दैन, सक्दैन भनेको छ। यो चाहिँ पठाउन नसक्ने सामानहरू, यो एकदमै इम्पोर्टेन्ट हो। इक्जाममा प्राय यो च्याप्टरको आयो भने फोनेल्सु नुन मुलफुम र फोनेल्सु अम्नुन मुलफुममा धेरै सोधिरहेको हुन्छ, त्यसकारण राम्रोसँग अब फोनेल्सु नुन मुलफुममा तपाईँ विचार गर्नु न, चिठी पत्रहरू कुहिने नकुहिने सामानहरू जस्तै किताबहरू, नबिग्रिने सामानहरू, सर्टहरू हो क्या र कस्मेटिकहरू यस्तो चाहिँ पठाउन सकिन्छ। बिग्रिने र यो जनावरहरू यो यिनीहरू सामानहरू चाहिँ पठाउन सक्दैन, बहुमूल्य चिजहरू पनि पठाउन सक्दैन हो। ल हुन्छ, राम्रोसँग यो 29 च्याप्टर पनि त्यति धेरै गाह्रो छैन, राम्रोसँग तयारी गर्नुहोला है त। ल हुन्छ, 오늘 여기까지 수고하셨습니다।